नमस्कार अनि जय गोर्खा सबैलाई। र हाम्रोहरूले चुनावको राजनीतिमा मात्रै ध्यान दिन्छ र अलिकति भारत देशभित्रै केडर, सङ्घ अनि नेता सत्ताको लागि अनि वर्चस्व बचाउनको लागि राजनीति कस्तो गर्दो रहेछ अलिकति विश्लेषण गर्न चाहन्छु तपाईँहरूको लागि, ताकि अलिकति राजनीतिमा तपाईँहरूको चासो बढोस्, ज्ञान बढोस् भनेर। र मोदी सरकार फेरि 5 सालको लागि छान्यो, प्रधानमन्त्री भयो, होम मिनिस्टर भयो, रक्षा मन्त्री भयो, फाइनेन्स मिनिस्टर छान्यो, पुरानै मन्त्रीमण्डल फेरि। अनि हिजो अचानक मोदीले चाहिँ के घोषणा गर्यो भने अबदेखि चाहिँ सोसियल मिडियामा चाहिँ मोदीका परिवार नलेखिदिनुहोस्, हटाइदिनुहोस् भन्यो। किनभने हाम्रोहरूले, मैले भने त फेसबुकमा खालि एन्टरटेनमेन्ट र प्रचार हुन्छ, तर त्योभन्दा डरलाग्दो खेला चाहिँ ट्विटर यानि कि एक्सबाट हुन्छ। र एक्समा सबैजनाले यतिमा यति कि सायद राजु विष्टले पनि नाममा चाहिँ मोदीका परिवार लेखेको थियो होला, प्रायःले हटाएको छैन। र मोदीले किन भन्नु पर्यो त? अनि अबको खेला चाहिँ विपक्षी भर्सेस मोदी बीजेपी भन्दा डरलाग्दो चाहिँ सत्ताधारी बीजेपी भर्सेस नागपुर हुनेवाला छ। नागपुर भनेपछि चाहिँ आरएसएसको हेड, किनभने कतिवटा कुरा धेरै अमिल्दो छ भाजपा र आरएसएस बिचमा। त्यहीमाथि चुनाव प्रचारको बेलामा जेपी नड्डाले अब बीजेपी सक्षम भयो, आरएसएसको जरुरत छैन भनेर भनेको थियो। अनि आरएसएसलाई चाहिँ के खट्केको छ भने चाहिँ दुईजनाको दोस्ती। दुईजनाको दोस्ती चाहिँ को भन्दा अमित शाह र नरेन्द्र मोदी। अनि आरएसएसले यही विचार गरेको छ कि नरेन्द्र मोदीलाई पनि अमित शाहले नै खेलाउँदैछ, किनभने सबैलाई थाहा छ अमित शाहलाई चाणक्य नै भन्छ। र कतिवटा कुरामा चाहिँ आरएसएस र मोदी सरकार किन मिलेन भन्दा चाहिँ जस्तै यो मणिपुरको उदाहरण, नर्थ इस्टमा पहिला पनि आरएसएसको कार्यकर्ताहरू मारेको हुन्छ र लगभग 1 सालभन्दा बेसी भइसक्यो मणिपुरको काण्डमा चाहिँ नरेन्द्र मोदी प्रधानमन्त्री भएर पनि केही छिनाफाना नगर्नु, यता होम मिनिस्टर अमित शाह भएर पनि केही छिनाफाना नगर्नु, यसमा यो सबै जिम्मा चाहिँ होम मिनिस्टर दायी हो भनेर चाहिँ आरएसएसले भन्यो। त्यहीमाथि चुनावको बेलामा आरएसएसको जरुरत छैन भन्दाखेरि मोहन भागवतले बोल्यो,
कोई आपस का युद्ध तो है नहीं। जिस प्रकार ये बातें हुई, जिस प्रकार एक दूसरे को लताड़ना हुआ, जिस प्रकार प्रचार के दौरान हमारे करने से समाज में मनमुटाव बढ़ेगा, दो गट बटेंगे, आपस में शंका संशय उत्पन्न होगा, इसका भी ख्याल नहीं रखा गया और विना कारण संघ जैसे संगठनों को भी उसमें खींचा गया। ऐसे से देश कैसे चलेगा भाई? आखिर सबको देश ही चलाना है ना। वो विरोधी नहीं है, उसको विरोधी मानना भी नहीं चाहिए। वो प्रतिपक्ष है, वो एक पहलू उजागर कर रहा है, उसका भी विचार होना चाहिए। ऐसा जब चलना है तो चुनाव लड़ने में भी एक मर्यादा होती है, उस मर्यादा का पालन नहीं हुआ, क्योंकि उसका पालन होना इसलिए आवश्यक है कि हमारे देश के सामने चुनौतियां समाप्त नहीं हुई। अब सरकार बन गई, वही सरकार फिर से आ गई एनडीए की। अब ये ठीक है, पिछले 10 वर्षों में बहुत कुछ अच्छा हुआ है, लेकिन इसका मतलब ये नहीं है कि हम चुनौतियों से मुक्त हुए। अभी उन बातों से मुक्त होकर जो चुनाव के आवेश में अतिरेक हो गया, उससे मुक्त होकर हमको आने वाली बातों का विचार करना है।
कि यसमा हामीहरूलाई मुस्यो, हामीहरूलाई मुस्नु हुन्थेन भनेर त्यसमा पनि मनमुटाउ छ। अनि अर्को कुरो, यो जुन चाहिँ मोदीले अब की बार 400 पार भन्नेमा चाहिँ हामीले सबैलाई फ्री रासन दिँदैछौँ भन्यो। फ्री रासन दिने योजना र भाषण स्लोगनको विरोध आरएसएसले गर्यो। यो सब गर्नु हुँदैन, यो स्तरको राजनीति चाहिँ आरएसएसले गर्दैन, आइडियोलोजीको खिलाफ हो भन्ने। अनि ठुलो कुरा, राम मन्दिरको उद्घाटन आरएसएसले चाहिँ चुनाव बादमा गर्नु भनेर भनेको थियो। यो चुनावी मुद्दा बनाउनु हुँदैन, यो धर्मको आस्थाको कुरा हो, यसलाई चुनावको अगाडि राम मन्दिरको उद्घाटन गर्नु हुँदैन भन्दा पनि मोदी र अमित शाह मानेन। मानेन त मानेन, तर त्यसमा चारजना शङ्कराचार्य मतलब मध्ये दुईजना शङ्कराचार्यहरूले चाहिँ विरोध गरेको हुन्छ कि राम मन्दिर अहिले कम्प्लिट भएको छैन, झुटो छ, यसलाई उद्घाटन गर्नु हुँदैन, प्राण प्रतिष्ठान हाल्नु हुँदैन भनेर विरोध गर्दा कतिजना भाजपाको कार्यकर्ताहरूले शङ्कराचार्यहरूलाई मुस्लिमहरूसँग जोडेर पनि धेरै ट्रोल गर्यो। यसमा आरएसएसपट्टिबाट के थियो भन्नुहोस् त कुरा। अहिलेसम्म भाजपा, नरेन्द्र मोदी, अमित शाहहरूले शङ्कराचार्यलाई फकाउने काम गरेको छैन। यिनीहरू ढिट भएर धर्मलाई पनि नाच्ने काम गर्दैछ भन्ने आरएसएसको यो सोच छ। चिन्तामा छ आरएसएस नागपुर। र यो सब हुँदाखेरि आरएसएसभित्र धेरै अब बातचित खोलिसक्यो के साँच्चै नरेन्द्र मोदीको सरकारको 5 सालको कार्यकाल पुरा हुनुमा विपक्षीले अब भूमिका निभाउँछ कि आरएसएसले निभाउँछ? किनभने आरएसएसको 100 वर्ष पुरा हुनेवाला छ 2025मा। अनि अहिले नै आरएसएसले भनेको छ कुनै ठुलो रङ्गारङ्ग कार्यक्रम या मोज मस्ती गर्नेवाला छैन आरएसएसले। अनि त्योभन्दा महत्त्वपूर्ण के कुरा चाहिँ के छ भने जुन चाहिँ मान्छे भाजपा प्रेसिडेन्ट, पार्टीको प्रेसिडेन्ट है जेपी नड्डाले चाहिँ अब बीजेपी सक्षम छौँ, आरएसएसको जरुरत छैन भन्यो, उसलाई नै फेरि प्रेसिडेन्ट बनाउँदा प्रेसिडेन्ट नयाँ छान्ने जो चाहिँ आरएसएसको पक्षमा हुने प्रेसिडेन्ट, पार्टी प्रेसिडेन्ट छान्नेवाला छ, त्यसको तर्खर पनि आरएसएसले सोच्दैछ। र यो आरएसएस किन यति साह्रो चिन्तित भनेपछि पहिलाको अटल बिहारी वाजपेयीको एउटै कुरा छ, महत्त्वपूर्ण कुरा, जुन चाहिँ आरएसएसले मन पराउँछ।
लेकिन पार्टी तोड़कर सत्ता के लिए नया गठबंधन करके अगर सत्ता हाथ में आती है तो मैं ऐसी सत्ता को चिमटे से भी छूना पसंद।
आरएसएसकै आइडियोलोजीकै आधारमा सरकार ढल्दाखेरि त्यति बेला अटल बिहारी वाजपेयीले भनेको थियो, म आफ्नो सत्ता बचाउनुको लागि करप्सन गरेको पार्टीहरूलाई त साथ लिनु त टाढोको कुरा, तर म चिम्टाले पनि समात्दिनँ भनेको हुन्छ। तर त्यो आइडियोलोजीमा चाहिँ अहिलेको भाजपा छैन। भाजपा तानाशाह नीतिमा जाँदैछ र भाजपा र अरू भारत देशको पार्टीहरूमा केही फरक रहँदैन भनेर नै आरएसएस चिन्ता छ। अनि अर्को चिन्ता के छ भने भाजपाले सत्ताको लागि जे पनि गर्छ त्यसले गर्दा आरएसएस निमाटुन्न हुन्छ कि भनेर। त्यस्तो चाहिँ भित्रीको राजनीति। र आउँदो दिनमा घरभित्रको द्वन्द्वले सरकार कति दिन थाम्छ अनि कुन चाहिँ नयाँ योग्य उम्मेदवार खडा गर्छ, घरभित्रको राजनीति यसरी नै अलिअलि गर्दै तपाईँहरूको सामुन्ने म ल्याउँदै गर्छु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।